तानसेनबाट हामी बिहान पिटिक कुर्दै कुर्दै गोर्खेकोटमा आइसकेका छौँ। अनि यहाँ चाहिँ अलिकति फ्रेस हुने रोकिने ठाउँ चाहिँ बनेको रहेछ, बडी सोडी बनाउन मिल्ने खालको। अनि आज चाहिँ यता आएका छौँ। यतापट्टि हाम्रो सर हुनुहुन्छ, पसिना निकाल्नु भएको छ। अनि यता दिदीहरू, बाफ्रे बाफ्रे। सन्तोष भाइ, के भइरहेछ यहाँ?
एकदम बिहान बिहानमा यस्तो भइरहेको छ।
ओके, यता हाम्रो मेजर साहब, वाह, रनिङ गरेर पुगेन। यहाँ अरू दिदीहरू पनि हुनुहुन्छ स्थानीय। अनि यहाँ खेल्ने कुराहरू भन्दा नि यो के अरे फिजिकल गर्ने चिजहरू चाहिँ यहाँ बनाउनु भएको रहेछ। यतापट्टि हाम्रो सुबेदार मेजर साहब हुनुहुन्छ, पसिना चिर्चिर्ती पसिना निकाल्नु भएको छ सरले। सेटअप पुसअप गर्ने ठाउँ। यता वरिष्ठ साहब हुनुहुन्छ। बाफ्रे बाफ्रे, कति हान्नुभयो?
20।
20। अनि यतापट्टि चौधरी दाई यहाँ पुरा कम्मर लचक लचक पारिराख्नु भएको छ। यता हाम्रो बडी बिल्डर हुनुहुन्छ एकम साहब, उहाँ पनि एकदमै मेहनत गरेर लागिराख्नु भएको छ। यतापट्टि हाम्रो कमल साहब पनि, बाफ्रे बाफ्रे बाफ्रे। यस राम्रो रहेछ यहाँ यसो फिजिकल गर्ने ठाउँ। म सेटअप हान्दै हुनुहुन्छ दाइले। भुँडी घटाउने हो दाइ?
भुँडी एकदम घट्ने प्रक्रियामा छ।
बस।
अब लगभग लगभग नभएर देखिया छ।
यहाँ लगभग 2 किलोमिटर छ यहाँ आइपुग्दाखेरि। अब हामी फेरि 2 किलोमिटर फेरि रनिङ गरेर हामी कार्यालयमा इन हुन्छौँ। हल्का पानी पर्ला जस्तो पनि छ आजको मौसम। यो ठाउँमा चाहिँ यो शारीरिक व्यायाम गर्नका लागि यो निर्माण कसले गर्नुभएको आमा यो?
उहाँ लेख्नुभएको छ।
यहाँ कसले निर्माण गर्यो भन्ने कुरा चाहिँ ए बोर्ड पनि रहेछ, त्यो पनि हेरिहालौँ नि त होइन। उहाँलाई धन्यवाद पनि दिनुपर्छ। सार्वजनिक स्थानमा यस्ता खालका अलिकति फिजिकल गर्ने ठाउँहरू चाहिँ राख्नुपर्छ। बिहान मर्निङ वाक, इभिनिङ वाकमा चाहिँ टक्क आएर मान्छेहरूले फिजिकल गर्न पायो भने विभिन्न रोगहरूबाट चाहिँ
यहाँबाट निस्किने कुरो
बच्न सकिन्छ। सार्वजनिक सूचना पार्टी रहेछ तानसेन नगरपालिकाको कार्यालय तानसेन। योजनाको नाम गोर्खेकोट व्यायामशाला तथा मन्दिर निर्माण। यहाँ मन्दिर निर्माण पनि हुँदै होला सायद। आयोजना स्थल चाहिँ तानपा 1 गोर्खेकोट देउराली भन्ने पर्दो रहेछ। अब यो चाहिँ बनाउनु भएकोमा नगरपालिकालाई विशेष धन्यवाद व्यक्त गर्दै हामी लाग्यौँ पुनः कार्यालयतर्फ।